शालिग्राम शिला पाइने विश्वको एकमात्र नदी कालीगण्डकीलाई धार्मिक पर्यटनसँग जोड्न पैदल मार्गसँगै साइकलिङ्ग रुट निर्माणको योजनाको काम अघि बढाइएको छ। पूर्वी पाल्पाको रामपुर नगरपालिकाले गत वर्षदेखि वडा नम्बर 1 को सेउली बजारदेखि विभिन्न धार्मिक तथा पर्यटकीय स्थल हुँदै वडा नम्बर 10 को सिद्ध बाबा मन्दिरसम्म 42 किलोमिटर पैदल मार्ग निर्माणको काम सुरु गरेको हो। पाल्पाको रामदीदेखि तनहुँ जिल्लाको देवघाटसम्म पैदल मार्ग निर्माण गर्ने अवधारणाका साथ नगरपालिकाले निर्माणको काम अघि बढाएको बताउँदै नगर प्रमुख रमण बहादुर थापाले छिमेकी स्थानीय तहसँग पनि योजनाको विषयमा छलफल र समन्वय भइरहेको बताउनुभयो। पैदल मार्ग अन्तर्गत आन्तरिक तथा बाह्य पर्यटक तथा तीर्थालुहरूलाई लक्षित गरी ठाउँ ठाउँमा शौचालय, ढुङ्गे धारा, स्नान गृह, पार्क र स्थानीय उत्पादनको बजारीकरणको लागि कोसेली घर निर्माण हुनेछ।
हाम्रो संस्कार संस्कृतिलाई पनि जोड्ने र त्योसँग पर्यटकहरूलाई पनि भित्र्याउने मुख्य उद्देश्य चाहिँ रहेको छ।
नगरपालिकाले गत वर्ष पैदल मार्गको ट्र्याक खोल्न तथा केही संरचना निर्माण गर्न संघीय समपूरक अनुदानबाट प्राप्त 60 लाख र नगरपालिकाको 60 लाख गरी 1 करोड 20 लाख रुपियाँमा ठेक्का खुलाई योजना अघि बढाएको थियो। चालु आर्थिक वर्षमा पनि संघीय समपूरक अनुदान र नगरपालिकाको गरी थप कामका लागि 2 करोड 70 लाख विनियोजन गरिएको छ। रामपुर नगरपालिकाका इन्जिनियर कृष्णबहादुर थापाका अनुसार रामपुर नगरपालिका क्षेत्रभित्र 1 अर्ब लागत अनुमान सहितको डीपीआर तयार गरी निर्माणको थालनी भएको छ। गत वर्ष विनियोजित बजेट मार्फत नयाँ ट्र्याक खोल्ने, दुईवटा प्रतीक्षालय तथा सिडी निर्माण र 550 मिटर ट्र्याकको रूपमा ढुङ्गा बिछ्याउने कार्य ठेक्का मार्फत भइरहेको छ। गत वर्ष निर्माणको ठेक्का पाएको गरौँकाली कन्स्ट्रक्सन प्रालीले गत वैशाख 23 गते 65,71,697 रुपियाँ लागतमा असार 10 भित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो।
मेरो काम चाहिँ लगभग गत वर्षको योजनामा असार अगाडि कटिङको काम सिद्ध्याएर अहिले चाहिँ तपाईँको ढुङ्गा बिछ्याउने काम भइरहेको छ।
ओझेलमा परेको कालीगण्डकी नदीको सभ्यता र महिमालाई थप उजागर गर्न नदी किनारामा बनेको पैदल मार्गले स्वदेशी मात्र होइन विदेशी पर्यटकलाई पनि आकर्षित गर्ने अपेक्षा गरिएको छ भने यसले स्थानीय पर्यटन उद्यमशीलताको विकासमा समेत टेवा पुग्ने अनुमान गरिएको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।